संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति विरुद्ध परेको मुद्दामा आज फैसला सुनाउने सर्वोच्चको तयारी। एकीकृत समाजवादीले रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोध्यो, 3 दिनभित्र लिखित जवाफ दिन निर्देशन। गाजा क्षेत्रमा 60 दिनको युद्धविरामका लागि इजरायलले सहमति जनाएको अमेरिकाको दावी। र नेपालले एसीसी महिला एसियन कप फुटबल छनौटमा आज श्रीलंकाको सामना गर्दै पहिलो खेलकै लयलाई कायम राख्ने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
सर्वोच्च अदालतले संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति विरुद्ध परेको रिटमाथि आज निर्णय गर्ने भएको छ। अदालतले यसअघि गत जेठ 28 गते निर्णय गर्ने तयारी गरे पनि सोही रिटसँग सम्बन्धित धेरै मुद्दा भएको र न्यायाधीशहरू छलफलमा रहेको भन्दै आज निर्णय सुनाउने गरी मिति सारिएको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीश सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदीको संवैधानिक इजलासमा रहेको सो मुद्दामाथिको फैसला आउने भनिए पनि निर्णय सुनाउने मितिका लागि आज राखिएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिनुभयो। अध्यादेश मार्फत संशोधित कानुन बमोजिम 2077 माघ 21मा 32 र 2078 असार 10मा 20 जना पदाधिकारी नियुक्ति गरिएको विरुद्ध सर्वोच्चमा 15वटा रिट परेको छ। नियुक्ति विरुद्ध अधिवक्ता ओमप्रकाश अर्याल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले छुट्टा छुट्टै मितिमा रिट दायर गर्नुभएको थियो। संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति विरुद्ध परेको रिटमाथि लामो समयपछि फैसला आउने भएपछि धेरैको चासो बढेको छ।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठकले विनियोजन विधेयक 2082 पारित गर्ने तयारी गरेको छ। विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने क्रम शुरू भएको छ। त्यस्तै उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सो विधेयकलाई सभा समक्ष पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। आजको बैठकमा अर्थमन्त्री पौडेलले आर्थिक विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयक 2082 माथि विचार गरियोस् भनी प्रस्ताव गर्नुहुने संसद सचिवालयले जनाएको छ। यस्तै उहाँले भन्सार विधेयक 2080 माथि छलफल र पारित गरियोस् भन्ने प्रस्ताव समेत सभा समक्ष प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची छ। बैठकमा संघीय निजामती सेवा विधेयकका सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश पनि सभा समक्ष टेबल भएको छ।
एकीकृत समाजवादीले स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको छ। पार्टीको अनुशासन आयोगले 3 दिनभित्र लिखित जवाफ दिन निर्देशन दिएको हो। झाँक्रीले गत आइतबार बुटवलमा अध्यक्ष माधव कुमार नेपालमाथि भ्रष्टाचार मुद्दा लागेको भन्दै सार्वजनिक टिप्पणी गर्नुभएको थियो। झाँक्रीले पार्टीमा अर्ली महाधिवेशनको माग समेत गर्नुभएको थियो। झाँक्रीले बोलेको विषयलाई लिएर आयोगले स्पष्टीकरण सोधेको बताइएको छ।
नेपाली कंग्रेसको केही दिन यता जारी केन्द्रीय समितिको बैठक आज पनि शुरू भएको छ। केन्द्रीय कार्यालय सानेपामा शुरू भएको बैठकमा सदस्यले धारणा राख्ने क्रम जारी छ। आज पनि सदस्यहरूले प्रतिवेदनमाथि आफ्ना धारणा राख्ने केन्द्रीय सदस्य कल्याण गुरुङले जानकारी दिनुभयो। बैठकमा सत्ता गठबन्धनको विषयदेखि पार्टीभित्रका नेताहरूको अभिव्यक्तिका विषयमा आलोचना भएको छ। अहिलेसम्म बोल्ने अधिकांशले मन्त्री र सांसदको भूमिकाप्रति सबैभन्दा बढी प्रश्न उठाएका छन्। हिजोको बैठकमा बोल्दै गृहमन्त्री रमेश लेखकले सत्ता गठबन्धनको विकल्प खोजे गन्तव्यमा नपुग्ने भन्दै सरकारको बचाउ गर्नुभएको छ। गठबन्धनको विकल्प खोजे कंग्रेसलाई हित नगर्ने भन्दै उहाँले भिजिट भिसा प्रकरणमा आफ्नो संलग्नता नभएको प्रष्टीकरण दिँदै आफू विरुद्ध प्रतिशोध साध्ने गरी प्रचार भएको गुनासो गर्नुभएको थियो। त्यस्तै रामहरि खतिवड़ाले कुलिङ अफ पिरियडका विषयमा आफ्नो दोष नभएको दावी गर्नुभएको थियो। यस विषयमा आफ्नो दोष नभएको भन्दै दोषीलाई कारबाही गर्न सभामुखसँग आग्रह गरेको विषय पार्टीलाई जानकारी गराउनु भएको थियो।
बैंक तथा वित्तीय संस्थामा तरलता धेरै भएपछि राष्ट्र बैंकले आज 60 अर्ब रुपैयाँ झिक्न लागेको छ। अधिक तरलता व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण मार्फत राष्ट्र बैंकले 63 दिनका लागि सो रकम झिक्न लागेको हो। लामो समयदेखि बजारमा पैसा धेरै भए पनि व्यवस्थापनका लागि राष्ट्र बैंकले सातामा कम्तीमा दुई पटक पैसा झिक्दै आएको छ। सोही क्रममा आज 60 अर्ब रुपैयाँ राष्ट्र बैंकले झिक्न लागेको हो। अघिल्ला सातामा प्राय 21 दिनका लागि बजारबाट पैसा झिकिँदै आएकोमा हाल 63 दिनका लागि पैसा झिक्न लागि छ। बैंकमा तरलता बढिरहेको र कर्जा माग नबढेकाले लामो समयका लागि तरलता व्यवस्थापन गर्नु परेको राष्ट्र बैंकले जनाएको छ। यसका लागि आज अपराह्नसम्म बोल कबोल गर्न राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई आह्वान गरेको छ। न्यूनतम 10 करोड र अधिकतम 5 करोड रुपियाँको गुणा भागमा निशेष भाग जाने गरी बोल कबोल गर्न सकिने राष्ट्र बैंकको सूचनामा उल्लेख छ। निक्षेप सङ्कलनको बोल कबोल ब्याजदरमा गर्नुपर्नेछ भने बहु ब्याजदरमा पनि बहु बोल कबोल गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। निक्षेप सङ्कलन उपकरणको बोल कबोलमा क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउने व्यवस्था गरिएको छ।
सातवटै प्रदेशका प्रमुखहरूले राष्ट्रपति रामचन्द्र पौडेलसँग आज शिष्टाचार भेट गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा सातवटै प्रदेशका प्रदेश प्रमुखहरूले शिष्टाचार भेट गरेका हुन्। राष्ट्रपति पौडेललाई भेट्न कोशी प्रदेश प्रमुख परशुराम खापुङ, मधेसका सुमित्रा सुवेदी भण्डारी, बागमतीका दीपक प्रसाद देवकोटा, गण्डकीका दिल्लीराज भट्ट, लुम्बिनीका कृष्ण बहादुर घरती मगर, कर्णालीका यज्ञराज जोशी र सुदूरपश्चिम प्रदेशका प्रमुख नजिर मिया शीतल निवास पुग्नु भएको थियो। प्रदेश प्रमुखहरूले आफ्नो प्रदेशको अवस्थाबारे जानकारी गराएका थिए।
बागमती प्रदेशसभाले बजेटमाथिको छलफल अझै सुरु गर्न सकेको छैन। सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टिका कारण बजेटमाथिको छलफल अघि बढ्न नसकेको हो। बागमती सरकारले बजेट छलफललाई पछाडि धकेल्ने रणनीतिमा लागेको प्रतिपक्षले आरोप लगाएका छन्। बजेटमाथि छलफल गर्न असार 12 गते बोलाएको प्रदेशसभा बैठक सूचना टाँस गरी स्थगित भएको छ। त्यसपछि असार 16 गते बैठक बस्ने भनिए पनि पुनः असार 19 गतेसम्मका लागि स्थगित गरिएको छ। प्रदेश सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेस र सत्तारूढ दल एमालेका सांसद नै बजेटसँग सन्तुष्ट छैनन्। सत्तापक्षकै सांसदहरूमा बजेटप्रति तीव्र असन्तुष्टि भएपछि सरकारले बजेटमाथि छलफल प्रक्रिया पछाडि धकेलिएको हो। विपक्षी दलहरूले सहमति र संवादबाट निकास खोज्न सरकारलाई सुझाव दिएका छन्। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 67 अर्ब 47 करोड 73 लाख रुपियाँको बजेट प्रस्ताव गरेको छ।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट प्रदेशसभाबाट पास गर्ने तयारी गरेको छ। विभिन्न मन्त्रालयको विषयगत शीर्षकमाथिको छलफल सकेर बजेट पारित गर्ने गरी सत्ता गठबन्धनका दलबीच सहमति भएको छ। जारी बैठकमा विभिन्न मन्त्रालय र मन्त्रालयसँग सम्बन्धित शीर्षकमाथि समूहकृत छलफल हुनेछ। छलफलका क्रममा उठेका प्रश्नको मुख्यमन्त्री चेतनारायण आचार्य र आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले जवाफ दिने कार्यसूची रहेको प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले बताउनुभयो। प्रदेशसभाको आजको बैठकबाट आर्थिक ऐन संशोधन गर्ने पनि सरकारको तयारी छ। आर्थिक ऐन संशोधनपछि प्रदेश सरकारले बजेट निर्माणका क्रममा छुटेका प्रदेशसभा सदस्यका योजनाको सूची प्रदेशसभामै पेश गरेर पारित गर्ने तयारी गरेको हो। भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले बजेटमाथिको सैद्धान्तिक छलफल सकिएको र मन्त्रालयगत छलफलपछि आर्थिक मामिला मन्त्रीले जवाफ दिएपछि बजेट पारित हुने बताउनुभयो। माओवादी सहितका विपक्षी दलले बजेट पुनर्लेखन गर्नुपर्ने माग गरिरहेका छन्। विपक्षीको मागमा सरकार सहमत नभएपछि हिजोको बैठक नै बहिष्कार गरेका थिए।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि ल्याएका बजेट सम्बन्धी विधेयकहरू आज प्रदेशसभाको बैठकबाट सर्वसम्मतिले पारित भएका छन्। बजेटमाथिको छलफलका क्रममा सत्तारूढ र विपक्षी दलका अधिकांश सांसदहरूले बजेटको आलोचना गर्दै छानबिनको माग गरेका थिए। आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले बजेट पारितका लागि बैठकमा उठेका प्रश्नको जवाफ दिएपछि पारित गर्नका लागि प्रस्ताव गर्नुभएको थियो। उहाँले आगामी आर्थिक वर्षका लागि 33 अर्ब 47 करोड 60 लाख 48 हजारको बजेट प्रस्तुत गर्नुभएको थियो। कुल बजेटमा पुँजीगततर्फ 19 अर्ब 83 करोड 2 लाख 6 हजार अर्थात् 59.25% विनियोजन गरिएको छ भने चालुतर्फ 10 अर्ब 20 करोड 81 लाख 82 हजार अर्थात् 30.49% विनियोजन गरिएको छ। सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्वमा एमाले र नागरिक उन्मुक्तिको संयुक्त सरकार छ। हाल सुदूरपश्चिममा माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा र स्वतन्त्र सांसद विपक्षमा छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले विकास सहायतालाई च्यारिटीका रूपमा मात्र नलिई गरिबीको अन्त्य र नागरिकको क्षमता अभिवृद्धिका लागि उपयोग गर्न विश्व समुदाय समक्ष अपील गर्नुभएको छ। संयुक्त राष्ट्र संघीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजद्वारा आयोजित अन्तर्राष्ट्रिय विकास सहयोगलाई पुनर्जीवित गर्दै शीर्षकमा आयोजित छलफलमा ओलीले यस्तो बताउनु भएको हो। उहाँले विश्वमा कोही पनि पछाडि नपरुन् भन्ने सोचका साथ विकास सहायतालाई दिगो शान्ति र विकासका लक्ष्य हासिलका लागि साझा पहल गर्नुपर्ने बताउनुभयो। ओलीले नेपाल जस्तो अतिकम विकसित मुलुकले विभिन्न गतिरोधको सामना गरिरहेको औल्याउँदै प्रविधि, वैदेशिक ऋण र वित्तीय अभाव झेल्नु परेको उल्लेख गर्नुभयो। विकासशील मुलुक बढ्दो ऋणको बोझसँगै वित्तीय तनावको सामना गरिरहेको भन्दै ओलीले सहुलियतपूर्ण वित्तको आवश्यकतामा जोड़ दिनुभएको उहाँको सचिवालयले जनाएको छ।
मनसुनी वायुको प्रभावका कारण आज मुलुकका अधिकांश भेगमा वर्षा हुनेछ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा रहेकाले अधिकांश भागमा आज वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागका धेरै स्थानमा मेघगर्जनसहित वर्षा हुने महाशाखाले जनाएको हो। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भागका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना छ। त्यस्तै उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना छ।
रोजगारदाता र रोजगारीको अवसरमा रहेका व्यक्तिलाई लक्षित गरी रूपन्देहीको बुटवलमा आज रोजगार मेला आयोजना हुँदैछ। बुटवल उपमहानगरपालिकाले आयोजना गर्ने मेलामा करिब 400 जना सहभागी हुने जनाएको छ। मेलामा रोजगार प्रदायक संस्था, तालिम प्रदायक संस्था र दक्ष अदक्ष युवाको तथ्याङ्क संकलन गरिनेछ। सो तथ्याङ्कको सूची तयार गरी जब पोर्टलमा राखिने मेला आयोजक उपमहानगरले जनाएको छ। मेलामा बुटवलमा उपलब्ध हुने वृत्ति विकास, सिपमूलक तालिम दिने संस्था, तालिमका अवसर, रोजगारदाता लगायत बारेमा जानकारी दिइने बुटवल उपमहानगरले जनाएको छ।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा 60 दिनको युद्धविरामका लागि इजरायलले सहमति जनाएको दावी गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले प्यालेस्टाइनको विद्रोही समूह हमासलाई सम्झौता स्वीकार गर्न दबाब दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई आगामी सोमबार व्हाइट हाउसमा वार्ताका लागि स्वागत गर्ने तयारी गरिरहँदा इजरायल गाजाबीच युद्धविरामको सहमति भएको समाचार सार्वजनिक भएको हो। इजरायल र इरानबीच शान्ति सम्झौता भएपछि अमेरिकी राष्ट्रपति ट्रम्पले गाजामा युद्धविराम र बन्दी रिहाईको सम्झौतामा चासो राख्नु भएको थियो। यसैबीच हमासले इजरायली सेनाको पूर्ण फिर्ती र गाजामा युद्धको अन्त्यको बदलामा सबै बन्धकहरूलाई मुक्त गर्न इच्छुक रहेको बताएको छ। इजरायलले भने हमासले आत्मसमर्पण गरी निशस्त्रीकरण गरेर निर्वासनमा गएमा युद्ध समाप्त गर्ने जनाएको छ, जुन हमासले अस्वीकार गर्दै आएको छ।
अब खेल प्रसंग। नेपालले एएफसी महिला एसियन कप फुटबल छनौट अन्तर्गत आफ्नो दोस्रो खेलमा आज श्रीलंकाको सामना गर्दैछ। खेल उज्बेकिस्तानको तास्केन्त स्थित स्टेडियममा नेपाली समयअनुसार साँझ 6:15 बजे शुरू हुनेछ। छनौट अन्तर्गत समूह जीमा नेपाल र आयोजक उज्बेकिस्तानले आफ्नो पहिलो खेलमा अपेक्षित ठूलो अन्तरको जित निकालेको छ। नेपालले पहिलो खेलमा लाओसमाथि 9-0 गोलको फराकिलो जित निकालेको थियो भने उज्बेकिस्तानले श्रीलंकामाथि 10 गोलले हराएको थियो। नेपालले पहिलो खेलकै लयलाई कायम राख्ने लक्ष्यमा छ। नेपालका नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिक they wild र कप्तान सावित्रा भण्डारीका लागि यो सुखद सुरुवात रह्यो। नेपाली महिला टोलीको 100औं अन्तर्राष्ट्रिय खेल समेत रहेको सो खेलमा नेपालको नयाँ कप्तानको रूपमा भण्डारीले जिम्मेवारी सम्हालेकी थिइन्। फिफा वरीयतामा नेपाल 100औं तथा श्रीलंका 159औं स्थानमा छन्। आजै हुने अर्को खेलमा आयोजक उज्बेकिस्तानले लाओस विरुद्ध खेल्नेछ। समूह विजेता अर्को वर्ष अस्ट्रेलियामा हुने एसिया कपका लागि छनौट हुनेछ।
र नेपाली राष्ट्रिय महिला अन्डर-20 फुटबल टोलीका पूर्व खेलाडी अञ्जली चन्द र सबिना चौधरी भुटानको थिम्पू सिटी एफसीमा अनुबन्धित भएका छन्। उनीहरूले थिम्पूबाट सन् 2025 को भुटान महिला राष्ट्रिय लिगमा प्रतिस्पर्धा गर्नेछन्। दुवैको सम्झौता 2025 अक्टोबरसम्मका लागि रहेको बताइएको छ। थिम्पू अहिले लिगको अङ्क तालिकामा गोल अन्तरका आधारमा चौथो स्थानमा छ। टोलीले आफ्नो सुरुवाती दुई खेल खेलिसकेको छ भने जसमा जित निकालेको छ। अञ्जली मिडफिल्डर र सबिना चौधरी डिफेन्डर हुन्।
अवस्था यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।